श्री तारतम सागर प्रकाश गुजराती नेपाली स्वरूपको 20औं प्रकरण अब प्रकाश उत्पन्न भएको छ। हे मेरा प्राणाधार प्रियतम, अब म हजुरसँग प्रार्थना गर्दछु, मेरो एउटा बिन्ती सुन्नुहोस्। यतिका दिनसम्म मलाई हजुरको स्वरूपको परिचय थिएन, किनभने मायामयी लहरहरूको प्रभाव ममाथि धेरै थियो। सद्गुरु प्रभुले मेरो जीवात्मा जागृत गरेर भ्रम हटाइदिनुभयो। यस्ता प्रियतम प्रभुका चरणमा म झुक्दछु। हजुरको स्वरूपको शोभा शब्दातीत छ। मेरो शरीरको यो जिब्रो शब्दमा सीमित छ, त्यसकारण यस जिब्रोद्वारा म हजुरको स्तुति कसरी गरौँ? ममा कुनै शक्ति छैन। मेरो शरीरको रचना प्राकृतिक तत्त्वद्वारा नै भएको छ, त्यसकारण हजुरको अखण्ड स्वरूपको शोभाको वर्णन कसरी गरौँ? पहिले पनि मानिसहरूले भगवानको स्तुति राम्ररी गरेका थिए। यसमा उनीहरूले आफ्नो पुरा विद्वत्ता, चतुराई र दक्षता देखाएर आफ्नो इच्छाअनुसार कविताहरू रचना गरेका छन्। प्रवाहमा रचिएका ती बानीहरूलाई जब हामी हेर्दछौँ भने ती रचनामा कहीँ कतै गूढ शब्द पनि प्राप्त हुन्छ। प्रवाहमा रचिएका ती बानीहरूलाई जब हामी हेर्दछौँ भने ती रचनामा कहीँ कतै गूढ शब्द पनि प्राप्त हुन्छन्। यी महत्त्वपूर्ण शब्दको उपमा अज्ञानताले दिएको छ, तर मेरो मनमा यी उच्च शब्द अड्किन्छन्। यति ठुलो उपमा यस संसारमा मानिसले मूल तत्त्वको जानकारी प्राप्त नगरिकन दिएका छन् भने मूल तत्त्वको ज्ञान भएपछि म तपाईँहरूलाई कुन उपमा दिउँ? यस्ता एक दुई बानी प्रवाहीका मुखबाट निस्कन्छन्, तर तिनले त्यसको वास्तविकता जान्दैनन्। मैले वेद र पुराण पनि सुनेको छैन, न त मैले कविताहरू चातुर्यपूर्ण कविता नै सुनेको छु। मैले सद्गुरुको मुखारविन्दबाट निस्केका एक दुई वचन सुनेको छु। यसबाट मैले पुस्त र प्रवाहका बानीहरूलाई जाने। प्रभुका एक दुई वचन पनि मैले मन लगाएर सुनेको छैन, नत्र भने सद्गुरुको अखण्ड ज्ञान सागरको लहर समान हृदयमा उम्लिरहेको हुने थियो। सबै गुण, अङ्ग र इन्द्रियहरू आफ्ना अलग अलग प्रभाव लिएर जीवका लागि बाधा बन्दछन्। तिनले सद्गुरुका बानीको एक थोपा पनि ग्रहण गर्न दिएनन्। अब यी गुण, अङ्ग र इन्द्रियहरूलाई कुन उपमा दिउँ? हे पापी बुद्धि, तँलाई धिक्कार छ। सबैभन्दा पहिले तँ नै त्यहाँ पुगेको थिइस्। तैँले यस अखण्ड ज्ञान रूपी धनलाई किन ग्रहण गरिनस्? समुद्रको प्रवाहमा उर्लिएका ठुला ठुला लहरहरूको जस्तै सद्गुरुको ज्ञानको प्रवाह उर्लियो। फेरि पनि त्यस अमृत रूपी पानीलाई तैँले किन प्राप्त गरिनस्? हे पापी बुद्धि, म तेरो साथ छोड्दैछु। त मेरा लागि निर्मल सिद्ध भएको छस्। त मेरा लागि निर्बल सिद्ध भएको छस्। हे बुद्धि, अब म तँलाई भन्दछु, त बुद्धिको अवतार स्वरूप बन। प्रभुलाई प्रेम गर, उहाँलाई एक क्षणका लागि पनि नछोड। जागृत बुद्धिले उत्तर दिन्छ, यस्तो अर्को कुन बुद्धि छ जो मेरो समकक्ष बन्न सक्दछ? म त त्यो बुद्धि हुँ जसमा बुद्ध अवतारको अवतरण भएको छ। म यसै बुद्धिद्वारा प्रियतम प्रभुसित प्रेम गर्दछु। त्यसकारण म यस बुद्धिलाई एक क्षणका लागि पनि छोड्दिनँ। इन्द्रावती भन्नुहुन्छ, अक्षरको जागृत बुद्धि हाम्रो आश्रयमा बसेको छ, जसलाई बुद्ध अवतार भनिन्छ। यस बुद्धि सिवाय अरू सबै दयाका पात्र मानिन्छन्। त्यसकारण यस जागृत बुद्धि बिना ती बिचराहरूले कसरी सार तत्त्व निकाल्न सक्लान्? यसले शास्त्र पुराणहरूको सार तत्त्व निरूपण गरेर त्यसको शुद्धि दिँदै व्यर्थ बाणीको गायन गरेको छ। धन्य छ अक्षर ब्रह्मको बुद्धिको यस अवतारलाई, किनभने यो हाम्रा सद्गुरुका चरण कमलमा आश्रय लिएर बसेको छ। वैकुण्ठका मालिक भगवान विष्णुलाई पनि यो ब्रह्मानन्द रस अप्राप्य छ, जसको प्राप्ति अक्षरको जागृत बुद्धिलाई बुद्ध अवतारको रूपमा भयो। यसले प्रियतम प्रभुका चरण कमल ग्रहण गरेको छ, त्यसकारण यस्तो सार रूपी धनको प्राप्ति उसलाई भयो। तारतम धन प्राप्त भएपछि बुद्धजीलाई अखण्ड सुख प्राप्त भयो। अक्षरको जागृत बुद्धिको यस अवतारलाई धन्य छ।
आजसम्म ब्रह्माण्डमा कसैले पनि यसरी परब्रह्मलाई प्राप्त गर्न सकेका छैनन्। यस बुद्ध अवतारको उपमा महत्त्वपूर्ण छ, किनभने यसबाट जागरण लीला अखण्ड हुनेछ र यस बाणीलाई ब्रह्माण्डका प्राणीले विभिन्न प्रकारले गाउनेछन्। हे कान, अब तँलाई भन्दछु, जब प्रभुले तँलाई त्यो बाणी सुनाउनुभयो तब तैँले चतुराईले त्यस वचनलाई किन ग्रहण गरिनस्? त्यसकारण हे दुष्ट कान, तँलाई धिक्कार छ। हे कान, मेरो मुख्य आश्रय तँमाथि थियो। तेरो श्रवण शक्तिका कारणले नै सबै सुनिन्छ। प्रभु यस अखण्ड ज्ञान बगाउन कुनै कमी गर्नु हुँदैन थियो, तर हे कान, तँ साँच्चीकै निर्बल भइस्। हे कान, अब तँ स्वयंलाई जतन गर, समझदार र बलवान बन। प्रभुका अखण्ड बाणीलाई दृढता र धैर्यपूर्वक ग्रहण गर। कान भन्दछन्, हामीले प्रभुका बाणी विभिन्न प्रकारले सावधानीपूर्वक सुन्यौँ। जुन इच्छा हाम्रो हृदयमा थियो त्यसलाई प्रभुले पूर्ण गरिदिनु भयो। अब राम्ररी सुन्नेछौँ, एक वचन पनि छोड्ने छैनौँ। यस बाणीलाई हामी प्रेम गर्नेछौँ, जसबाट सबैले मलाई धन्य धन्य भन्नेछन्। हे निद्रा, अब तँसँग भन्दैछु, तँ अवश्य नीच र निर्बल भइस्। सबै अङ्ग इन्द्रियका लागि तँ नै बाधा बनेको छस्। तैँले प्राणाधार प्रभुको धनलाई ग्रहण गर्न दिइनस्। हे निद्रा, तँ पापी मायाको स्वरूप होस्। सबै गुण अङ्ग र इन्द्रियहरूलाई वशमा गरेर तँलाई तिनले डुबाए। कानलाई तैँले सुन्न दिइनस्। आलस्य र हाई तेरा साथी हुन्। जसरी माया जालमा फस्दछन्, त्यसै गरी जीवलाई घोर निद्रा रूपी मायाको मदले अनेक प्रकारले घेर्यो। जुन आँखाद्वारा प्रभु रूपी धन हेरिन्छ, त्यसको अगाडि पर्दा बनाएर हे निद्रा, तैँले आँखाका नानी बन्द गरिस्। हे पापी निद्रा, तँलाई बारम्बार धिक्कार छ। अब म अवश्य तेरो परित्याग गर्नेछु। योभन्दा पहिले पनि हे निद्रा, मेरा प्रभुका साथ जान तैँले किन निर्बलता देखाइस्? त्यसबेला मायाको नशा ममाथि छाएको थियो। हे पापी निद्रा, तँलाई बारम्बार धिक्कार छ। अब म अवश्य तेरो परित्याग गर्नेछु। योभन्दा पहिले पनि तैँले पाएको अवसर गुमाइस्, तर अब त मेरा प्रभु पूर्ण ब्रह्म परमात्माको दर्शन गर्नेछु। हे निद्रा, मेरा प्रभुको साथ जान तैँले किन निर्बलता देखाइस्? त्यसबेला मायाको नशा म माथि छाएको थियो। अब त जीव नजिक नआउनु, संसारमा नै आफ्नो घर बनाउनु। अब उत्तरमा निद्रा भन्दछन्, जब जीवात्मा जागृत अवस्थामा आउँछ तब म कसरी रहन सक्दछु? जब प्रभुका चरण कमल रूपी फल तिमीले प्राप्त गरेका छौ भने म त्यसलाई प्रणाम गरेर बिदा लिँदैछु, अर्थात् फर्कँदैछु। हे अरुचि गुण, त पनि त्यस बेला आएर आफ्नो प्रभाव देखाउन लागिस् जब मलाई सर्वगुरु प्रभु मिल्नु भएको थियो। हे पापी उल्टो कर्महीन अरुचि, तेरो यस विपरीत कर्मका लागि तँलाई बारम्बार धिक्कार छ। त कुन कामका लागि उत्पन्न भएको छस्? हे पापी, तँलाई धिक्कार छ, किनभने तैँले योभन्दा पहिले पाएको मौका गुमाइस्। अब त केही बल गर, जीवलाई जीवन आधार प्रभु मिल्नु भएको छ। अब त यस जगतमा स्थिर हो। अरुचि यसको उत्तर दिन्छ, म बलवान छु, मलाई कसैले देख्न सक्दैन। म चुपचाप जीवात्मामा प्रवेश गर्दछु। म जसलाई एक पटक फ्याँकिदिन्छु त्यो कहिले पनि सिधा हुन सक्दैन। जब जीव आफ्नो शरीर रूपी घरको जतन गर्दछ भने चोरले कसरी चोर्न सक्दछ? अब बाङ्गोबाट सिधा हुँदैछु र स्वयं संसारमा गएर आफ्ना सम्पूर्ण शक्तिका साथ वास गर्दैछु।
सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे, हो। सुनो रे सत के बंजारे, एक बात कहूँ समझा सत के बंजारे। आटियान के फांसी लगाई, वे भी उलटिए दई उल्टाई, वे भी उलटिए दई उल्टाई। आटियान के फांसी लगाई, वे भी उलटिए दई उल्टाई। बंध पर बंध दिए विध विध के हो, बंध पर बंध दिए विध विध के, सो खोली किन्हु न जाई, सो खोली किन्हु न जाई। सुनो रे सत के बंजारे। चौदह भुवन लग यही अंधेरी, झूठे को खेल जुठाई, झूठे को खेल जुठाई। चौदह भुवन लग यही अंधेरी, झूठे को खेल जुठाई, झूठे को खेल जुठाई। प्रगट नास व्यास पुकारे, शुकदेव साख पुराई, शुकदेव साख पुराई। सुनो रे सत के बंजारे। लोक लाज मर्यादा छोड़ी, तब ज्ञान की पदवी पाई, तब ज्ञान की पदवी पाई। लोक लाज मर्यादा छोड़ी, तब ज्ञान की पदवी पाई, तब ज्ञान की पदवी पाई। एक आग जो छोटी बुझाई, त्यो दूजी मोटी लगाई, त्यो दूजी मोटी लगाई। सुनो रे सत के बंजारे। कोट सेवक करो नाम निकालो, इष्ट चलाओ बड़ाई, इष्ट चलाओ बड़ाई। कोट सेवक करो नाम निकालो, इष्ट चलाओ बड़ाई, इष्ट चलाओ बड़ाई। सेवा कराओ सतगुरु कहलाओ, पर अलखन देवे लखाई, पर अलखन देवे लखाई।
अब छोड़ो मान गुमान ज्ञान को, ये ही खाड़ बड़ी है भाई, ये ही खाड़ बड़ी है भाई। अब छोड़ो मान गुमान ज्ञान को, ये ही खाड़ बड़ी है भाई, ये ही खाड़ बड़ी है भाई। एक डारो त्यों दूजी भी डारो, जलाए देखो चतुराई, जलाए देखो चतुराई। सुनो रे सत के बंजारे। महामत कहे गुरु सोई कीजे, जो अलख की देवे लख, जो अलख की देवे लख। महामत कहे गुरु सोई कीजे, जो अलख की देवे लख, जो अलख की देवे लख। इन उल्टी से उल्टाए के, पिया प्रेम करे सन्मुख, प्रिया